दशैंको बेला नयाँ घर पाएपछि सिद्धलेक गाउँपालिका स्थित सलाङका स्थानीयहरू उत्साहित भएका छन्। 2072 सालको विनाशकारी भूकम्पका कारण गाउँभरका सबै घरहरू भत्किएपछि 5 वर्षदेखि अस्थायी टहरामा पर्व मनाउँदै आएका त्यहाँका स्थानीयहरूले यसपटक बल्ल नयाँ घरमा बस्न पाएको भन्दै पर्वसँगै खुसियाली थपिएको हो।
साह्रै बिजोग भएको थियो बाबु, साह्रै खुसी लागेको छ। 5 वर्षमा अहिले नयाँ घरमा बसेर दसैँ मान्न पायो, खुसी लागेछ, बिचल्ली भएको थियो।
गाउँपालिकाले समन्वय गरी एक गैर सरकारी संस्थाको 6 करोडको आर्थिक सहयोग र स्थानीयहरूको जनश्रमदानबाट गाउँभरि भत्किएका व्यक्तिगत आवास पुनर्निर्माणको काम सम्पन्न भएको हो। अधिकांश मगर समुदायको बसोबास रहेको सलाङ स्थित गौथले आदामारा लगायतका स्थानमा 94 परिवारका लागि सुविधा सम्पन्न घर निर्माण गरिदिएको छ। घरहरू एउटै मोडल र एउटै रङका छन्। आउँदो पर्यटन वर्ष सन् 2020लाई लक्षित गर्दै गाउँमा नै होमस्टे सञ्चालन गर्ने उद्देश्यका साथ एकै प्रकारका घरहरू निर्माण गरेको स्थानीयहरूको भनाइ छ।
94 घर निर्माण गर्दाखेरि बाहिरका कुनै पनि मिस्त्रीहरू हामीले ल्याउनु परेन। दक्ष मिस्त्री पनि हामी आफ्नै समुदायको रहनुभयो र अर्धदक्ष पनि हाम्रै समुदायको रहनुभयो।
दिगो विकास र आत्मनिर्भरका साथै गाउँको विकासका लागि अब गाउँपालिकाले पनि विशेष गरी पर्यटनकै क्षेत्रमा नै जोड दिई स्थानीयहरूलाई आयमूलक काममा लगाउन विशेष पहल गर्ने जनप्रतिनिधिहरूले बताउनु भएको छ।
र 2020 पर्यटन वर्षलाई पनि लक्षित गरेर होमस्टे सञ्चालन गर्नका निम्ति एउटा मोडालिटी हिसाबले चाहिँ घर निर्माण भएको छ। घर घरमा लोकल कुखुरा पालन गर्ने, घर घरमा लोकल बाख्राहरू पालन गर्ने, लोकल गाई भैँसी पालेर र लोकल मासदेखि लिएर गएर यहाँका चाहिँ सामग्रीहरू तरकारीहरू उत्पादन हुने यो गाउँको एउटा अत्यन्तै महत्त्वपूर्ण बोकेको सौन्दर्यता छ। यसले गर्दा पनि 2020लाई निकै नै टेवा पुग्ने र यो गाउँले चाहिँ सहयोग गर्ने अवस्था देखिएको छ।
यससँगै गाउँका मानिसहरूलाई सामुदायिक विकासका गतिविधि सञ्चालनका लागि सामुदायिक भवन पनि निर्माण गरिदिएको छ। गाउँभरिका सबै घरहरूका काम गर्न सक्ने मानिसहरूले सिप अनुसारको पालै पालो श्रम गरेर स्थानीय जनशक्तिकै प्रयोग गरी गाउँको निर्माण गरेको हो। यसरी निर्माण गरिएको सबै घरहरू स्थानीयहरूलाई सहयोगी गैर सरकारी संस्था र गाउँपालिकाले सामूहिक रूपमा एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धलेक, धादिङ।